अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई राष्ट्रपतिको शपथका लागि अदालतले क्लिन चिट दिएको छ। ट्रम्प विरुद्ध एकजना पोर्न स्टारलाई चुप रहन पैसा दिएको हसमनी मुद्दामा अदालतले कुनै पनि सजाय सुनाएन। पूर्व पोर्न स्टार संघलाई आफूहरू बीचको सम्बन्ध बारेमा नबोल्न भन्दै ट्रम्पले पैसा दिएको र त्यसको प्रमाण मेटाउने कोसिस गरेको मुद्दाका सबै 34 आरोपितलाई सफाई दिएको हो। सन् 2016 को राष्ट्रपतीय निर्वाचन अभियानका क्रममा पोर्न स्टार स्टर्मी ड्यानियललाई आफूसँगको यौन सम्बन्ध गोप्य राख्न भनी पैसा दिएको घटनामा ट्रम्पलाई गत वर्ष मे 2024 मा अदालतले दोषी ठहर गरेको थियो। पोर्न स्टार स्टर्मी ड्यानियल, जसलाई ट्रम्पले आफूसँगको यौन सम्बन्ध नभन्न पैसा दिएका थिए, ट्रम्पका वकिलले सिधै ड्यानियललाई पैसा दिएका थिए। यो लुकाउन ट्रम्पले आफ्नो व्यावसायिक अभिलेखमा अनियमितता गरेका थिए। न्युयोर्कमा हस मनी अवैध छैन, तर स्टर्मी ड्यानियलका लागि भनेर आफ्नो वकिललाई दिएको पैसा उनको रेकर्डमा व्यापार खर्चको रूपमा घोषित गरिएको ट्रम्पलाई आरोप लगाइएको थियो। ट्रम्पले आफूसँग यौन सम्बन्ध राखेको ड्यानियलले दावी गरेकी थिइन्, तर ट्रम्पले त्यसलाई अस्वीकार गरेका थिए। ट्रम्पले यी आरोपहरू आफू विरुद्धको षड्यन्त्र भएको बताएका थिए। सो बमोजिम नवनिर्वाचित राष्ट्रपति ट्रम्पलाई हिजो शुक्रबार अदालतले जेल सजाय सुनाउने अपेक्षा गरिएको थियो, तर न्युयोर्कका न्यायाधीश जुआन मार्चनले शुक्रबार फैसला सुनाउँदै भने, म तपाई ट्रम्पको दोस्रो कार्यकालको सफलताको कामना गर्दछु। अदालतले ट्रम्पलाई बिना शर्त रिहा गर्ने निर्णय गरेको हो। यसको अर्थ उनले उक्त मुद्दामा न कुनै जरिवाना तिर्नुपर्नेछ न त कुनै जेल सजाय नै भोग्नुपर्नेछ। न्यायाधीश मार्चनले यस मुद्दामा ट्रम्पलाई बिना शर्त रिहाई गर्नु देशको सर्वोच्च पदको उल्लङ्घन नगरी वैध सजाय भएको तर्क गरेका छन्। ट्रम्प यही जनवरी 20 मा दोस्रो पटक अमेरिकी राष्ट्रपतिका रूपमा शपथ खाँदैछन्। यसअघि ट्रम्प सन् 2016 मा राष्ट्रपति बनेका थिए। हस मनी भन्नाले कसैलाई गोप्य राख्न वा सार्वजनिक नगर्नका लागि दिइने रकमलाई जनाउँछ। विशेष गरी प्रतिष्ठित व्यक्तिहरूले आफ्नो छवि जोगाउन वा विवादास्पद घटनाहरू लुकाउन यस्तो रकम प्रदान गर्ने गर्दछन्। अमेरिकी राष्ट्रपति ट्रम्पमाथि 2016 को राष्ट्रपतीय चुनावको समयमा एडल्ट फिल्म अभिनेत्री स्टर्मी ड्यानियललाई $1,30,000 हस मनी दिएको आरोप लागेको थियो, जसको उद्देश्य उनीसँगको कथित सम्बन्धलाई सार्वजनिक हुनबाट रोक्नु नै रहेको थियो। अर्कातर्फ भने अमेरिकी विमान कम्पनी बोइङले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण समारोहका लागि 10 लाख अमेरिकी डलर दान गर्ने भएको छ। बोइङका साथै गुगल र माइक्रोसफ्टले पनि त्यति नै रकम दान गरेको बीबीसीले जनाएको छ। यसरी दान गर्नेमा तेल उत्पादक कम्पनी सेभ्रन र मेटा, अमेजन र उबर लगायतका धेरैवटा अमेरिकी कम्पनी रहेका छन्। डोनाल्ड ट्रम्पले जनवरी 20 मा राष्ट्रपतिको शपथ खाँदैछन्। यो उनको दोस्रो कार्यकाल हो। हामी अमेरिकी राष्ट्रपतिको शपथ समारोहलाई समर्थन गर्ने बोइङको दुई दलीय परम्परालाई निरन्तरता दिन पाउँदा खुसी छौं, बोइङले भनेको छ। कम्पनीले पछिल्ला 3 राष्ट्रपतिको शपथमा पनि यस्तै दान गरेको जनाएको छ। कार कम्पनीहरू फोर्ड, जनरल मोटर्स र टोयोटाले पनि 10-10 लाख डलर दान गरेको बीबीसीले जनाएको छ।